Welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन। म पनि सन्चै आरामै नै छु होइन। अनि आज चाहिँ मैले इन्ड्राइभ एङ्गो भ्लग बनाउन लागेको। ल मैले यहाँ चाहिँ एङ्गोको चाहिँ टिप पनि राखिसकेको छु होइन, 22 टिपको। केही नसोचेर मैले 22 टिपको राखिसकेको छु होइन। के कति कमाइ हुन्छ भनेर आज म तपाईँहरूलाई देखाउने वाला नै छु। अहिले चाहिँ 8:30 भइसकेको छ। ल हेर्नु सक्नुहुन्छ त्यहाँ माथि देखेन क्या हो, 8 बजेर 34 मिनट भइसकेको छ। आज अलि ढिलो भयो। अनि ल लाग्यो होइन, एउटा टिप लागिसकेको छ मेरो चाहिँ होइन। यहाँनिर घरैबाट अघि टिप लागिसक्यो हो। अनि यो के अरे लाउरे चोकभन्दा अलिकति माथितिरबाट लागेको छ है। आज चाहिँ के कति कमाइहरू हुन्छ है, अनि त्यो पनि हेर्नु होला है। अनि कति तेल खान्छ र 22 टिप गर्दाखेरि चाहिँ कति जति कमाइ हुन्छ भन्ने हुन्छ। तर फेरि यस्तो हुन्छ, कस्तोमा भर पर्छ भन्दाखेरि जस्तो अब म अहिले यतिखेर निस्केँ नि, अब पर्पल जोन कुनै कुनै ठाउँमा छ, पर्पल जोन पऱ्यो भने चाहिँ फेरि राम्रो कमाइ हुन्छ, एकदम दामी कमाइ हुन्छ। पर्पल जोन परेन भने चाहिँ फेरि त्यही हो, सानो सानो टिप लाग्छ। अनि 8-9 किलोमिटरको पनि 120, 100 भन्दा माथि दिँदैन, त्यो पनि धेरै हुन्छ। कोही बेला त 80-90 रुपियाँभन्दा पनि तल दिन्छ है। एङ्गोको चाहिँ यही एउटा अलिकति खराबी लाग्छ। अनि नत्र त अब अलिकति यो हेरेर गर्ने भने त जोनहरू हेरेर गर्ने भने एकदम दामी हुन्छ है। ल म कुरा गर्दा गर्दा यहाँ आइसकेको छु। हजुर हो, चाबेल हो, बस्नुहोस्। हामी यहीँदेखि फर्क्यौँ है, बिरामी चोकदेखि लास्ट जाउँला। कहाँ ठ्याक्कै यो चाबेलले हो? ए हुन्छ। हस्, धन्यवाद। यता यो कपन एरियातिर जानु पऱ्यो होइन। अब त्यहाँतिर अलिकति भयो भने बच्छ, जोन देखाइरहेछ। अनि जोन जोन भाग्नुपर्छ, नत्र भनेपछि त कमाइ हुँदैन यहाँ साँझमा त त्यतिका। अब आज फर्स्ट ट्रिप मैले एकदमै नाइ नभनिकन उठाइदिइहालेँ होइन। 110को राइड थियो, 4.5-5 किलोमिटर थियो क्या। 110को राइड, उताबाट 24 रुपियाँ बोनस भनेपछि लगभग 135 रुपियाँको राइड थियो, 4.5 किलो जति थियो होला। अनि राम्रै टिप हो त्यो चाहिँ, किनभने जोनमा उठाएको थिएँ नि त मैले होइन। जोनमा उठाएपछि पो फाइदा अलिकति भयो भने भनेको। माइलेज 6को दियो होइन, कति किलोमिटर रहेछ? खै त बच्दैन त। खै त लाग्दैन त, लाग्यो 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 है लाग्यो, तर कहाँको बज्यो यो? उठाइदियो भने ल नाइ भन्यो। अब त्यता गएपछि चाहिँ 100% नै बच्दैन, त्यही पनि अब भगवान् भरोसा, त्यहाँ गएर नि बद्दियोस् भन्ने कुरो हो, तर बद्दैन 100% मलाई थाहा छ। हजुर हजुर, ल बस्नु त।
म त अलिक पर राख्नु त हजुर, अलि अगाडि यहाँबाट चढेर यहाँ चढ्ने हो।
अलि आराम, अलि आराम। अँ त्यहाँ
तपाईँ राम्रोसँग भन्नु है, म त लडाइदिएला फेरि
अँ होइन होइन, समातेर बस्नु नि तपाईँ, लडाउँदैन, बस्नु।
लडाइदिनु ल।
ए
ल सँगै गएको म चाहिँ उनीहरू त पास हुन्छ भनेर त्यसैले गर्दा आमामा म घोकेर पढेर ट्युसन पनि गएको।
ए ए
म त यत्तिकै हावातालमा गएको। पहिला चाहिँ डर डर लागेको थियो सोद्धाखेरि चाहिँ त्यसरी फेरि सम्झेर अलिअलि बिचमा लाग्यो, यता गरेँ आइहालेँ म।
ए भाग्यमानी हुँदो रहेछ, झ्याप्पै झ्याप्पै भएछ।
अँ मेरो त काहीँ एउटी पालि त एकजना फेरि फेल भएर फेरि पैसा तिरेर पास गरेको छु।
ए ए
मैले त त्यो पनि गर्नु पऱ्यो।
ल ल हुन्छ, ए हुन्छ हुन्छ,
म यताबाट ओर्लिन्छु ल, यताको खुट्टा चाहिँ अलिकति कति हो?
100 रुपियाँ भयो।
त्यो झुला हुन्छ है, नत्र त यहीँबाट गर्छु ल।
ए ठिकै छ, हस् हस्, धन्यवाद।
Thank you. ल बस्नु ल।
हस्, जय गणेश, जय लक्ष्मी माता। कमाइ त हेर त। म चाहिँ अब यो टिप नलागेर चाहिँ यता फर्किन लागेको छु होइन, यता बालाजु साइडतिर जान्छु, त्यहाँ त्यो जोन देखिरहेको छ, त्यो एरियाबाट पाइन्छ कि है। बज्यो हेर्नु, बज्नु चाहिँ, तर अलि नराम्रो तरिकाले बज्यो कि यो। के भन्नु, जताबाट आएको थिएँ त्यतैको बज्यो, अलिकति कुना काप्चामा के छ्या। दरबार मार्ग हो तपाईँ? बस्नुहोस्। कताबाट? यताबाट घुम्नु पर्दैन र?
पर्दैन। यहीँ हजुर। त्यहाँ गयो भने फेरि जाममा पनि बस्नु पर्छ कि।
यहाँबाट? यहाँबाट?
उताबाट यहीँ
ल एउटा टिप चाहिँ मैले ठ्याक्कै खोजिसकेँ है, अर्को पनि आउँदा आउँदा टिप लागिसकेको थियो बौद्धको। अब फोन गर्न लाग्छु मैले चाहिँ, एकचोटि फोन गरौँ कहाँनिर हुनुहुन्छ होइन, त्यतै नजिकै उता पारिपट्टि होला। हेलो हजुर, तपाईँ कहाँनिर हुनुहुन्छ ट्याक्कै? प्रहरी बिटको पारिपट्टि भनेपछि एक राउन्ड हान्नै पर्ने भयो नि त। त्यहीँ थिएँ, प्रहरी बिटमै थिएँ, अलिकति अगाडि आएर मात्रै। त्यो आउने बित्तिकै टिप लाग्यो, त्यही नै हो, नत्र त मरिन्थ्यो माकारा खतम हुन्थ्यो आज। क्या रिस उठाइदियो मलाई, भिडियो अन पनि गर्न मन लागेन। कस्तो रिस उठाइदियो अघिको राइडले। त्यही नजिकैबाट रिक्वेस्ट गरेँ अनि त्यहीँको काम नगरिकन अनि मजाले कुरा गरेर बस्यो। अनि मलाई रिक्वेस्ट गर्न लागेपछि चाहिँ अनि आएपछि चाहिँ अनि बल्ल सामान लिनु जाने बाइकमा बसेर, त्यही पनि त्यो 2 सेकेन्डको बाटो झरेर सामान लिनु रिस उठ्दैन उता गाडीको पछाडि हेर्नु सक्यो। ल राइस लाग्यो होइन बौद्धको। हजुर हो, ए सामान छोड्नु पर्यो?
हजुर हजुर, पेमेन्टमा यहीँ गरिदिनु।
सामान मात्रै हो? हुन्छ, यहीँ गरिदिनुहुन्छ।
क्युआर दिनु भयो है।
हस् धन्यवाद। जति त्यति मात्रै हालिदिन्छ नि त। ल एउटा ब्याग मात्रै रहेछ है। यो चाहिँ नारायण हेटी प्लेस है, जानु चाहिँ पाएको छैन, एक दिन जानु पर्ला भनेको। ल अब म बौद्ध पुगेर 5 किलोमिटरको 89 कति सस्तो नि, आमामामामा 90 रुपियाँ मात्रै। यस्तो हुन्छ ल यसलाई बन्द गरिदिन्छु, अब वहीँ पुगेर नि अन गर्छु है।
सुन्दरी जल।
सुन्दरी जल हो र?
कहाँ छ हेर्नु त। त्यहाँबाट यस्तै भनेर लाग्यो कि त्यही भएर।
ए अँ त्यतै रहेछ त।
के हुन्छ है पेमेन्ट? पुगेर फोन गर्नु, नम्बर हालिदियो होला।
कति टाढो रहेछ यार त। हजुर होइन होइन, म जान लागेको चाहिँ हो। होइन होइन, उहाँ हो कि उहाँ हो कि, यस्तो टाढा रहेछ। छ्या, कति टाढा उठाएको छु मैले, 13 किलोमिटरको। अब खत्तम भयो नि त, 193ले धुर पार्ने भयो। हजुर हो, बौद्ध होइन, बस्नुहोस्। धन्यवाद। आउँदा आउँदै एउटा टिप पनि पाएको थिएँ, त्यही भएर मैले त्यही बाटो पर्छ भनेर उठाइदिइहालेँ, आखिरमा प्लस भइहाल्यो के अरे होइन। अब मलाई आनन्द 14 किलोमिटर किन्नु हो होइन, 13 किलोमिटर छ, 300 रुपियाँ त भइहाल्यो। उताबाट फेरि 200, यसले 100 रुपियाँ, 100 रुपियाँ गर्दाखेरि 300 रुपियाँ त भइहाल्यो नि। अनि अब चाहिँ उतै जाने फेरि अर्को पनि टिप पायो भने चाहिँ म लान्छु नै। कस्तो खतरा भाग्य हो कि है, यो भाग्यलाई के भन्नु होला कि। ल हेर फेरि सुन्दरी जलकै लाग्यो कि। ए भगवान्, म त ए यो भाग्यलाई दोष दिनु कि के दिनु, तर ठ्याक्कै त्यतिकै लाग्यो है। यो सामान लाने ठाउँतिरैकै छ लोकेसन पनि। एउटा राइडमा दुईवटा राइड एक्स्ट्रा भयो जस्तो भयो, कतिको त यसरी हो। सुन्दरी जल कहाँनिर हो यहाँ त? नयाँ पार्टी
म त गङ्गा जानु पर्यो है।
कहाँ?
त्यही हजुर
ए उता काम गर्नुहुन्छ?
अरू कति धेरै मैले कति धेरै सिट गरेर बस्ने अनि तपाईँले देखायो मलाई बनायो कि त्यो अन्त हन्डा बाइकहरू आउँछ नि, भयो भने मलाई त कस्तो भने जब मलाई सिक्दो पर्छ त्यो हन्डा बाइक पर्छ है, यसै बाटोमा चढाइदिन्छ भने गाडी बुक गरेको
अँ ए अँ अँ ए तपाईँ त्यही भएर त्यो ठान्दै बस्नु भएको थियो? ए भगवान्।
तपाईँकै वेटिङमा बसिरहेको थिएँ कि यहाँ हेरेर आएको के।
ए ए ए ल
भोक लागेको छ, तपाईँको वेटिङमा बसेको थिएँ क्या।
भोक लाग्यो?
हजुर।
खाना खानु भएको छैन?
छैन नि दाइ।
कति भएछ? 21 भएछ, 201। यसमा हाल्नु कति दिन ल ल हुन्छ, हस् ल, अँ भइहाल्छ, आयो आयो हस्।
आएन। ल हस् दाइ।
ल त गाइस, टिप चाहिँ मजाको लाग्यो होइन साथीहरू। कस्तो टिप लाग्यो भन्दाखेरि होइन, यस्तो बवाल टिप लाग्यो नि। अय्यो ल, मेरो कति टिप लाग्यो थाहा छ? ल पहिला सुरुमा 100 रुपियाँको एउटा टिप लाग्यो होइन, 117 रुपियाँको एउटा टिप, 200 रुपियाँको टिप, 417 रुपियाँको मैले चाहिँ ठ्याक्कै राइड हाने गाइस है। ल 200मा कति पर्सेन्ट अरे यसले 24%। यताबाट कति आयो? 200को 24%, 48 प्लस 200, 248 यो भयो, प्लस 100 रुपियाँको त्यो, 117 रुपियाँको त्यो भने 465को राइड भएको है मेरो होइन। त्यो लामो लामो त्यो नहानु यार।
13-13 किलोमिटरको दिन्छ राइड नै, अनि यस्तो झ्याउ लाग्छ। एकचोटि हान्यो भने फेरि अर्कोचोटि पनि त्यस्तै तरिकाले दिएर हुन्छ कि यिनीहरूले, यस्तो झ्याउ लाग्छ। अनि ल त्यही हो गाइज है, मैले चाहिँ ट्याक्कै अहिले चाहिँ एउटा ट्रिप भ्याएँ होइन। अब यससँग 6वटा ट्रिप भ्याइयो। अब भोक लाग्न पनि लागिरहेको छ मलाई चाहिँ। ग्वार्को लामाटार कस्तो राम्रो ट्रिप आयो त नि। मलाई ग्वार्कै जानु थियो खाना खान, अब खाना खाएकै टाइप लाग्यो। ओहो भगवान्, कस्तो दामी ट्रिप लाग्यो नि, दामी हो दामी। ग्वार्को लामाटार हो, ग्वार्को लामाटार।
हजुर ललितपुर है।
ए ल बस,
के भन्नुभयो तपाईँले?
ग्वार्को लामाटार होइन?
हजुर
ल बस। कस्तो घाम हो त नि,
हजुर हजुर काम
बस आगो लागेको छ के?
है वर्षा लागेको हो क्या?
आगो लागेको छ नि त,
आगो लगाएछ
लगाएको कि लागेको कि?
ठिकै खिच्दैछ
लागेको होला।
लागेको
ध्वस्तै भएछ नि त घर।
ए लामलुमै है। एकैचोटि बोल्छु कि।
बाटो अझै नबनाइदिएर है।
हजुर
ले अलि च्याप्नु त्यता, यता च्याप्नु त। कस्तो सानो बाटो हो त नि।
कहिलेदेखि बनाइँदै?
अस्ति नैदेखि यो बनाउनु लाग्यो, बन्दै बनाएको,
ए
धेरै भयो, लामो टाइम भयो।
50
230 मात्रै भएको, 30 मात्रै भएको हो।
हजुर हुन्छ राख।
हस् ल, ए ल ल हस्, धन्यवाद।
मैले त्यही भएर।
ल है त। 230को राइडमा 250। अब खाना खान जानुपर्छ गाइस है। पाटन ढोकाको हानेको छु होइन, त्यही नजिक नजिकै आउँछ आयो भने होइन। अनि त्यसपछि चाहिँ म राइडर हेर्दै जान्छु। ट्याक्कै लगनखेलको आएछ भगवान्, कस्तो मेरो किस्मत हो कि के हो क्या। लगनखेलको ठ्याक्कै आएछ। राम भोक लाग्छ। त्यो दिदीकोमा खाना यस्तो मिठो लागेको थियो अस्तिकोचोटि, त्यही दिदीकोमा जान्छु म खाना खान। गुरुङ रहेछ, खाना मिठो बनाउनु भएको थियो। र त्यहाँ जाउँ खाना खोजौँ होइन। अहिले मेरो ट्रिप लगाएर बस्नुहोस्। लगनखेल बस पार्कमै हो तपाईँ? यहाँ।
Check the payment status in your app.
हस्, welcome. ल मैले खाना खाने यही हो गोर्खाली भोजनालय भन्ने छ।
खाना चाहिँ मिठो बनाउनुहुन्छ दिदीले। दिदी खाना छ र? एकचोटि अस्ति आएको थिएँ, मिठो लाग्यो मलाई खाना चाहिँ होइन, त्यही भएर टक्क खासमा। सो गाइस, मैले चाहिँ खाना पनि खाएर भ्याइसकेँ होइन। कति सस्तो खाना हो कि। खाना चाहिँ लास्ट मिठो क्या, आफ्नै घरमा खाए जस्तो खाना है। मलाई त एकदम मिठो लाग्यो है खाना। अनि फेरि सस्तो पनि लास्ट सस्तो के। मैले चिकन खाना खाएको 160मा, तर फेरि चिकन खाना भन्नुहुन्छ भने पनि तपाईँले यस्तो बवाल, यस्तो बवाल, आम्मा, मैले लाइफमा यस्तो खाना चाहिँ मैले मेरो बुढीको हातबाट मात्रै खाएको छु है। त्यो पछि चाहिँ यहीँ हो ल खाएको मैले। यति मिठो छ खाना नि कुरै खोज्नु होइन। तपाईँहरू पनि खाना खान आउनु चाहनुहुन्छ भने चाहिँ आएर एकचोटि ट्राई गर्दा हुन्छ। सादा खाना पनि सस्तो छ एकदमै, 110 हो कि एक सय कति छ, तर मलाई चिकन खाना 160 लिनुभयो। हिजो होइन अस्ति चाहिँ, अस्ति एक दिन आएर फर्स्ट टाइम खाने बेला, योसँग सेकेन्ड टाइम हुन्छ मेरो सादा खाना मात्रै खाएको। सादा खाना खाँदाखेरि चाहिँ लगभग मलाई सादा खाना र अनि मैले मही पनि खाँदै, मही छ भन्नुभएको थियो, अनि मैले मही एक गिलास मगाएँ। सबै खाँदाखेरि चाहिँ 140 जति भयो होइन। अनि चस्मा भेटाएँ क्या त्यो दाइले। अनि 140 भयो होइन। त्यतिखेर मैले 140 थियो, आज मैले चिकन खाना खाएको 160 रुपियाँमा। त्यो बब्बाल खाना। चामल पनि तपाईँको त्यो अरू ठाउँमा पाएको जस्तो त्यस्तो नै कि, बहुत कति लामो लामो चामल, यति मिठो।